दर्शकवृन्द, अहिले हाम्रो गौशाला नगरपालिकाका नगर प्रमुख डाक्टर दीपेन्द्र महतोले यो जानकी मन्दिरको भिजिटिङ गर्नुभएको छ। पटक नगर प्रमुख डाक्टर दीपेन्द्र महतोलाई आग्रह गर्नुभएको छ, वास्तवमा यो मन्दिर बन्नुपर्छ। तपाईँ पनि हेर्न सक्नुहुन्छ, यो गौशाला नगरपालिकाको 5मा यो सबभन्दा पुरानो राम जानकी मन्दिर हो। तर मन्दिरको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ, धेरै नाजुक अवस्थामा छ। त्यसर्थ आजै उहाँले भिजिटिङ गर्नुभएको छ। वास्तवमा यो मन्दिर बन्नुपर्छ। तर एउटा अरू यहाँका अहिले भर्खरै जो दुर्गा मन्दिरका अध्यक्ष बन्नुभएको छ, उहाँले एउटा कुरा राख्नुभएको छ, यो साइडमा जति जग्गाहरू छ, जति जो घरहरू बनेको छ, यो जानकी मन्दिरको जग्गा हो। सबै उहाँहरूले यसमा दखल गर्नुभएको छ, कब्जा गर्नुभएको छ। त्यसलाई पनि नियमपूर्वक त्यसलाई हटाउनु पनि पर्छ भनेर उहाँहरूको आशय त्यस्तै आएको छन्। वास्तवमा दर्शक यो जग्गा कसैको निजीकरण हुनु हुँदैन, यो निजीकरण पनि पक्कै होइन। यो राम जानकीको जग्गा हो, राम जानकीको मन्दिरको जग्गा हो। यो सबैले सदुपयोग गर्नैपर्छ, सबैको एउटै धारणा। तपाईँ हेर्न सक्नुहुन्छ, अहिले भिजिटिङ गरेर हाम्रो नगर प्रमुख जाँदै हुन्छ, उहाँका उद्योगपति मनोज शाह पनि साथै हुनुहुन्छ, यहाँका व्यापारी वर्ग बुद्धिजीवीहरू पनि साथ दिइराख्नु भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। वास्तवमा यो मन्दिर बन्नुपर्छ, कसैको दुई मत छैन। तर मन्दिरको अगाडि पछाडि कसैले त्यस्तो गरेको छ भने, अतिक्रमण गरेको छ भने त्यो पनि हट्नुपर्छ। यहाँका व्यापारीहरूको पनि एउटा माग गरेका छन्। हस्त दर्शक, जी खबरको लागि नरेन्द्र महतो, जानकी मन्दिर, गौशाला।